बारीका कान्ला कान्लामा आशाका रहरका सेकमुरी फुङ। त्यही सेकमुरी फुङलाई चुल्ठोमा सिउरेर गाउँदैछु जीवनको पालो।
प्राकृतिकसँग जोडिएको त अब थुप्रै अरू पनि समुदाय हुन्छन्।
अरू पनि जनजाति विशेष।
यो विशेष गरेर मुन्धुमले चाहिँ अन्य जातिहरूसँग चाहिँ कसरी कनेक्ट?
इतिहास नै कोट्याउनु हो भने त दार्जिलिङको कति भाग त अब लिम्बुवानमै आउँछ। आशंकाको सानो काँडाले पनि कतिसम्म बिझाउँदो रहेछ जिन्दगीलाई, मनमायालाई सोधे हुन्छ।
समकालीन साहित्यकारहरूको नाम लिनु पर्दाखेरि होइन, अहिले लेखिरहनु भएको उत्कृष्ट कलम एक दुईवटा नाम भन्नुपर्दाखेरि को कसको नाम लिनुहुन्छ?
हजुर, अब लाग्नु त लाग्छ पनि, किनभने अब विनिताहरू आउँदैछ, सन्ध्या आचार्यहरू आउँदैछ, तर उनीहरूले के त्यो सिधै भन्छु है, अब निरजले घर गृहस्थी सम्हाल्नु पर्दैन होला नि त।
साहित्यकारहरूको संस्थाको नाम लिनुपर्दा अहिले वसुधा मात्रै हो गुरुआमा। त्यसपछि त्यो कुनै पनि अब यस्तो संस्थाहरू गठन हुन सकेको छैन। यो नसक्नुमा चाहिँ के?
वर्षौँ अघि पसिनाले लतपत खुइया र हम्मे हम्मेमा घस्रिरहेथ्यो उसको जिन्दगीको गाडी। हुन पनि निकम्मा लोग्नेको सौगात काखमा एउटा छोरो अनि एउटी छोरी, कसरी गुडोस् त सजिलोसित जिन्दगीको गाडी।
नमस्कार दर्शकवृन्द, म बबिता मादेन। कार्यक्रम साहित्य सुधामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कार्यक्रम साहित्य सुधाको आजको बसाइमा मसँग यहाँहरू समक्ष हुनुहुन्छ वरिष्ठ महिला हस्ताक्षर अमला सुब्बा छेत्री। दर्शकवृन्द, आज हामी यहाँसँग यहाँको कृतिहरूको बारेमा कुराकानी गर्नेछौँ र यहाँबाट केही कविताहरू पनि सुन्नेछौँ। स्वागत छ यहाँहरूलाई यस कार्यक्रममा। नमस्कार गुरुआमा, हजुरलाई हार्दिक स्वागत छ।
नमस्कार, नमस्कार, नमस्कार।
गुरुआमाको अलिकति परिचय यहाँहरू समक्ष राख्न चाहन्छु। पिता हुनुहुन्छ स्वर्गीय पदमबहादुर सुब्बा, माता स्वर्गीय विष्णुमाया सुब्बा, पति श्री शेरबहादुर छेत्री र यहाँको प्रकाशित कृतिहरूमा पाइलाहरू गीति नाटक वर्ष 2014मा प्रकाशित भएको, तर्कना कविता सङ्ग्रह वर्ष 2018मा, मञ्चित गीति नाटक टिस्टा रङ्गित दार्जिलिङ चिया अनि पर्यटन उत्सव वर्ष 2012 चौरस्तामा चाहिँ यो मञ्चन भएको हो गुरुआमा।
भएको, हजुर,
अच्छा, सामान्य क्षति अन्तर्बोध वर्ष 2016मा भानुभवन दार्जिलिङमा यो पनि मञ्चन भएको रहेछ होइन, गीति एल्बम। र अन्तस्फुरन वर्ष 2018मा यो चाहिँ एकल शब्द रचना। यसको साथसाथै गुरुआमाले यो संवाद लेखनको कार्य पनि गर्नुहुन्छ। दार्जिलिङमा निर्मित नेपाली चलचित्र भाग्य विधाता भन्ने एउटा चलचित्र निर्माण भएको थियो दार्जिलिङबाट र यसको संवाद चाहिँ यहाँले लेख्नु भएको रहेछ। यस्तै प्रकारले गुरुआमाले शिवकुमार राई प्रतिष्ठान पुरस्कार जो खरसाङबाट दिने गरिन्छ यो पनि यहाँले ग्रहण गरिसक्नु भएको छ। गुरुआमा, हजुरको निकै विस्तृत छ परिचय, संवाद लेखन, गीत लेखन, कविता, अब चाहिँ के लेखिँदैछ?
हजुर। अब चाहिँ अहिले हालैमा चाहिँ ससानो लेखहरू अहिले लेख्दैछु।
फुटकर लेखहरू।
हजुर, हजुर। विशेष त्यो लिम्बू संस्कार संस्कृतिप्रति आफ्नो चासो बढेको कारणले गर्दा चाहिँ त्यही विषयमाथि आधारित कतिवटा लेखहरू लेख्दैछु।
अच्छा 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 अच्छा,
अनि अहिले पुस्तकको कसैको रचनाबारे लेखिदिनुहोस् न यस्तो उस्तो भन्ने अब त्यही टुक्रा टाक्री कुराहरू चाहिँ गर्दैछु।
हजुर हजुर। गुरुआमा, यसरी हजुरले केही न केही लेखिरहनुहुन्छ है, अब विशेष गरेर आफ्नै त्यो लोक संस्कार संस्कृतिको कुराहरू लेख्दैछु भन्नुभयो। अध्ययन चाहिँ कति गर्नुपर्ने हो र कति बेला गर्नुहुन्छ है, के कति गर्नुहुन्छ?
हजुर, हजुर। अध्ययन चाहिँ गर्नै पर्छ। कुनै पनि कुरा लेख्नुभन्दा पहिला अध्ययन हुनैपर्छ। एउटा मलाई त लाग्छ एउटा कविता रचना गर्नु, कविता लेख्नु पनि अब हुनु त त्यो त भावावेग भन्छ होइन, ठक्कै आइहाल्छ र पनि कता न कता चाहिँ अध्ययन चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
हुनुपर्छ। कुराकानीलाई अगाडि बढाउनुभन्दा पहिला चाहिँ गुरुआमाबाट एउटा मिठो कविता सुन्छौँ है।
ए, हुन्छ, हुन्छ। यो चाहिँ मैले आमाको बारेमा लेखेको छु। अनि यसमा एउटा शब्द चाहिँ एउटा सेकमुरी फुङ भनेको छ। यो सेकमुरी फुङ भनेको चाहिँ एउटा जीवनको प्रतीक बुझाउने यो फुल हो, सेकमुरी फुङ। एकदमै यो लिम्बू जनजीवनमा या त लिम्बू साहित्यमा नै भनौँ भने पनि यसको धेरै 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 यसको प्रसङ्ग आइ नै रहन्छ। हरेक कुरामा यसको प्रसङ्ग संस्कार संस्कृतिसँग जोडिएको यो फुल हो। अनि अर्को छ पालम भन्ने शब्द, यो पालम भनेर धान नाच्छ नि, धान नाच्दाखेरि त्यसै नाच्दैन रहेछ नि त।
हजुर।
धान नाच्दा त यति गहिरो जगत, जीवन जगतको कुराहरू चाहिँ उनीहरूले भन्दा रहेछ, मुन्दुमको कुराहरू भन्दा रहेछ। अनि यो चाहिँ के हुन्छ भने कतिले चाहिँ भन्छ यो धान नाच्दाखेरि उच्छृङ्खलता क्या, अब लिम्बू चेलीहरू है उनीहरू माझमा यस्तो उच्छृङ्खल व्यवहारहरू यस्तो हुन्छ, तर यो एकदमै यो भुल धारणा रहेछ। र के भने यही कुराहरू चाहिँ पहिला पालममा भन्ने गर्छ, त्यसलाई चाहिँ पालम भन्छ, मतलब धान नाच्नुभन्दा अगाडि।
हजुर।
अनि यो पालममा चाहिँ के गर्छ भने यस्तै जीवन जगतको कुराहरू हुन्छ र साइनो लाग्छ कि लाग्दैन सबभन्दा त्यो उनीहरूले हेर्छ, ए तरुनी तन्नेरी भेटेर, अनि साइनो लाग्ने हो भने चाहिँ एकदम टाढैबाट जिउ गरेर उनीहरू छुटिन्छ, हात पनि लाउँदैन
अच्छा अच्छा अच्छा। एकदम नीति। हजुर, पालन चाहिँ नियमले बाँधिएको हुन्छ।
एकदमै। र यो चाहिँ पालम भनेको चाहिँ धान नाच्नुभन्दा अगाडि गाउने गीत छ। र कविता सम्झनामा मेरी आमा। फ्रिजबाट भर्खर झिकेर टेबलमा राखिएको, फ्रिजबाट भर्खर झिकेर टेबलमा राखिएको पेयजलको बोतल अनि मेरी आमाको अनुहार उस्तै उस्तै जस्तो लाग्छ, जब चिट चिट पसिनाका मिहिन दानाहरू हातेमालो गर्दै कुलो दगुर्छन् ओह्रालै ओह्रालो। आमाकै पसिनाको कुलोले सिँचेको खेतमा रमाएर खेलेको हो हाम्रो सपनाको लहलह बाली, अनि ढकमक्क हाँसेको हो बारीका कान्ला कान्लामा आशाका रहरलाग्दा सेकमुरी फुङ। त्यही सेकमुरी फुङलाई चुल्ठोमा सिउरेर गाउँदैछु जीवनको पालम। हिजोआज जब सम्झनाको थपेडालाई प्याट्ट हिर्काउँछ, सोध्न मन लाग्छ समयलाई, भन त हिउँदका साँझतिर हाम्रो भान्सा घरको पश्चिमे झ्यालको ऐना टेकी आमाको निधार सुमसुमाउन हातले अचेल कसको निधार सुमसुम्याउँदैछ?
विशेष गरेर अब भन्छ नि हामीले अब गृहिणीहरूले है, समय छैन, अब यति उयो भइसक्यो, म ढिलो भइसकेँ अब साहित्यमा आउनु, अब धेरैवटा अब बहाना पनि हुन्छ, कतिवटा बाध्यता पनि हुन्छ।
हजुर
गुरुआमा यस्तो चाहने तर केले केले अल्झाएकोहरू कोसिस गरिराख्नेहरूलाई चाहिँ हजुरले के प्रेरणादायी शब्दहरू भन्नुपर्दाखेरि चाहिँ के भन्नुहुन्छ?
हजुर, प्रेरणादायी शब्द भन्नु हो भने चाहिँ अब खाने मुखलाई जुङ्गाले छेक्दैन, तर पनि खाने मुखलाई जुङ्गाले छेक्दैन एकतर्फ त भन्दैछु, तर पनि त्यो जुन चाहिँ एउटा गतिशीलता हुन्छ नि, त्यो गतिशीलतालाई चाहिँ त्यो पारिवारिक समस्याले अलिकति चाहिँ तान्छ, उस गर्छ, अल्झाउँछ अल्झाउँछ।
हजुर। हो।
र पनि त्यस्तो अवस्थामा पनि अब नारीहरूले चाहिँ लेखिरहेको छ होइन। र यो बडो अब एउटा सुखको कुरो, सुखदायी कुरा हो, खुसीको कुरा हो। त जसलाई चाहिँ अब प्रतिभा छ, जसले चाहिँ लेख्छु नै भन्छ र लेख्छ भने चाहिँ उसलाई केले पनि छेल्दैन। किनभने के हुन्थ्यो भने जब मैले लेख्दाखेरि चाहिँ नि पकाउँदै गर्दा ला त्यो केसामी र नामसामी के भयो होला, गीती नाटक लेख्दा केसामी र नामसामी कुनै के गरे अब यस्तो हुन्थ्यो, एकदम डायलगहरू आइरहने, अब यो लेख्छु यो लेख्छु यो लेख्छु, खाना पकाउँदैछु मनमा चाहिँ, तर अब टोकस चाहिँ हुने क्या, के सोचिरहेको के सोचिरहेको भन्ने चाहिँ हुने कि।
हजुर। हजुर। हजुर।
तर कसरी नै अब के कविताको लाइनहरू, कविताको चाहिँ मलाई चाहिँ त्यस्तो हुन्छ, त्यो सुरुको लाइन फुट्नु नै साह्रो पर्छ।
हजुर। हजुर।
अन्त सुरुको लाइन कविता ठक्कै आएपछि चाहिँ नि अब कविता आउने रहेछ भनेर चाहिँ म अन्त भान्साघरमै राखेको छु कि, अन्त पेन र सट्टै लेखिरहेको छु।
हजुर। हजुर। हजुर।
अन्त राति जहिले फुर्सद हुन्छ त्यति बेला
हजुर, त्यो जे गरिन्छ होइन त्यसमा चाहिँ डुब्नु पर्यो भनेपछि है गुरुआमा?
डुब्नु चाहिँ पर्दो रहेछ, डुब्नु पर्दो रहेछ कि। अब डुबेपछि चाहिँ फेरि यस्तो आनन्द पनि आउँदो रहेछ। मैले त्यो नाटकहरू लेख्दा या गीति नाटक लेख्दाखेरि मैले विशेष चाहिँ यो सामान्य खती भन्ने जुन चाहिँ लेखेँ, त्यो चाहिँ रविन्द्रनाथ ट्यागोरको सामान्य खती भन्ने कविताको चाहिँ कविता 1.5 पन्नाको छ। त्यो त्यसलाई विषयवस्तु बनाएर चाहिँ मैले गीति नाटक 1 घन्टा 15 मिनटको लेख्नुपर्ने भयो।
अच्छा अच्छा।
अब त्यो कथावस्तु एकदमै सानो भएकोले गर्दा त त्यो 20 मिनटमै सक्ने, त्यसलाई चाहिँ मैले आफ्नो होस् म मौलिकता है, मौलिक त्यसलाई आफ्नै दिन्छु भनेर चाहिँ त्यसको पृष्ठभूमिहरू पनि मैले यहाँ टिस्टाको त्रिवेणीहरू नै राखेँ, गाउँहरू त्यस्तै सबै त्यस्तो गरेर चाहिँ लेखेँ।
हजुर।
तर यति साह्रो डुब्दो रहेछ। अन्त मैले आफ्नो पात्रलाई मैले नाम दिएको थिएँ है, नाम पनि अहिले त बिर्सेछु पो, मालती धनसरा चन्द्रकला, मालती धनसरा चन्द्रकला, अब राजाको कथा छ। त्यहाँदेखि जब अब सबै भइसक्यो, रिहर्सल भयो, अन्त मञ्चमा जब त्यो पात्रहरू क्या राजाले बोलाउँछ मालती धनसरा, चन्द्रकला भन्दा फुत्ता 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 आउँछ, कस्तो खुसी लाग्छ क्या आफूले क्रिएट गरेको पात्र है, मैले बोल्नु लाउँदैछु, उनीहरूले मेरो बोल्दैछ भने त्यो सन्तुष्टि चाहिँ हुँदो रहेछ क्या।
हजुर। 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 गुरुआमा, हजुरले कथा पनि लेख्नु भएको छ, यसो गीति नाटकहरू कविता पनि लेख्नु भएको छ।
हजुर
सबैभन्दा चाहिँ हजुरलाई एकदम मनदेखि होइन, मतलब प्रफुल्लित भएर अथवा इन्जोय गरेर लेखेको विधा चाहिँ कुन चाहिँ हो?
हजुर। हुनु त कविता लेख्दा नै मलाई मजा लाग्छ, राम्रो लाग्छ, किनभने अब सुरुवातै त्यसरी नै भयो।
हजुर। कविताबाट।
मेरो पहिलो कविता पनि त यो टिचर्स डेको दिन त्यो स्कुलमा नानीहरूलाई मेरो कविता चाहिँ त्यति बेला चाहिँ म यो विषयमा लेख्छु भनेर होइन कि आफै आउने। अनि त्यति बेला चाहिँ एउटा नानी बिचरा भर्खर त्यो दिन त्यो बेला चाहिँ उसको आमा र दिदी चाहिँ यो विन्टरमा त्यो उस हुन्छ नि रङ गरेर घर बन्द गरेको हुन्छ नि, त्यति बेला त्यस्तो भएर चाहिँ खसेको नि त डालीको घटना।
हजुर। ए ज्यू ज्यू ज्यू।
त्यो नानी मात्रै बाँचेको, सानो नानी।
हजुर।
अन्त त्यसलाई चाहिँ म्युनिसिपलको एकजना टिचरको हुनुहुन्थ्यो, उहाँले चाहिँ एडप्ट गरेर चाहिँ हाम्रो स्कुलमा भर्ती गर्नुभएको थियो। अनि टिचर्स डेको बेलामा त्यति बेला 2012 मात्रै 12 हो। अनि टिचरहरूमाझ कुरा हुन्थ्यो, हाम्रो रिता गुरुआमा हुनुहुन्छ, रिता गुरुआमाले चाहिँ सबै थाहा हुन्छ क्या उसलाई। अन्त यस्तो यस्तो हो गुरुआमा भनेर भने उसको लागि चाहिँ सेतो फ्रक, अब त्यो उनीहरूले नर्सरी राइम्स अब कार्यक्रम हुन्छ टिचर्स डेको लागि, फ्रकहरू खोज्दाखेरि चाहिँ तपाईँकोमा छ भनेर मलाई सोद्धा यस्तो यस्तो हो भने अन्त मेरोमा त थिएन, तर अरू गुरुआमाले सबैले प्रोभाइड गरिदियो, नानीहरू सबै सेतो फ्रक लगाएको कि।
हजुर।
अनि त्यति बेला आफू पनि रिटायर हुने, अब यो लास्ट टिचर्स डे अर्को 13मा त म रिटायर हुन्छु होइन, हाम्रो बङ्गाली कुरामा सिप्रा घोष र मेरो चाहिँ रिटायर हुने बेला। त्यहाँदेखि अन्त त्यस्तै भयो, कस्तो कस्तो मन भएको है, भरे त त्यही माथि गुरुआमाले त फ्याट्ट भनिदिनु भयो, आज चाहिँ यो दीप प्रज्वलनहरू पनि दुईजना गुरुआमाको हातबाट हुन्छ, किनभने उहाँहरूको नभन्ने हुन्थ्यो नि, उहाँहरूको यो अन्तिम टिचर्स डे हो भन्दा त दुईजना त गति छाडेर रुको नि आँसु पुर पुर पुर।
ए हजुर हजुर।
त्यो अवस्थामा के भरे त प्रोग्राम हुँदैछ हुँदैछ, भरे त्यो नानी त आएर त सबै नानीहरूको लहरमा उभिएर मजाले ऊ पनि हाँस्दै त्यो कतिवटा राइम्सहरू गाउँदै गएर त एउटा त यस्तो रहेछ, लास्टको एउटा चाहिँ जाने बेलामा चाहिँ thank you मम्मा भनेर जामा उठाएर क्या, फ्रक यसो उठाएर thank you मम्मा भन्ने रहेछ।
हजुर।
त्यो नानीको मम्मा त भर्खर त बितिरहेको, र पनि अरूसित हेर्दै thank you मम्मा भन्दा त झन् त्यस्तो भयो।
ए
अन्त घरमा गएर त मलाई आइरहेको कि, अन्त त्यति बेला चाहिँ मैले एउटा कविता चाहिँ त्यति बेला फर्स्ट कविता चाहिँ त्यो लेख्यो।
हजुर।
अनि त्यति बेला चाहिँ ए कविता लेख्नु आउँदो रहेछ जस्तो चाहिँ भयो, छाप्नु त दिइनँ, त्यसो भएको।
हजुर। हजुर। गुरुआमा, हजुरले जुन चाहिँ एउटा माङ्गेना भन्ने, दर्शकवृन्द म यहाँहरूलाई पनि देखाउन चाहन्छु, माङ्गेना भन्ने एउटा यो लघुकथा भनौँ लेख्नुभएको छ, यसको लागि निकै शोध गर्नु पऱ्यो होला जस्तो लाग्छ।
हजुर हजुर। यसको चाहिँ मैले त भन्नु त कतिपल्ट भनिसकेँ यो कुरा चाहिँ, यति होइन, पहिला चाहिँ मैले सजिलो सम्झेँ नि त, ए म त खासमा चाहिँ मैले चाहिँ यस्तो कि यो लिम्बूको लागि लेख्छु भनेर म होइन है, मुन्धुम खोज्छु भनेर म होइन, तर अहिले छ जस्तै लोकविश्वासको कुराहरू क्या, कुचो ठाडो पार्नु हुँदैन होइन, लिम्बूहरूमा चाहिँ अब फुल साटासाट गर्नु हुँदैन भन्दै नि, भाइटिका लाएर फुल दिनु हुँदैन, किन हुँदैन होला, कुकुरलाई लात हिर्काउनु हुँदैन, किन हुँदैन होला, टुनीको काठको घर बनाउनु हुँदैन भन्ने।
हजुर। चर्चा। हजुर। हजुर।
म चाहिँ यो लोकविश्वासहरूलाई माथि चाहिँ म एउटा एउटा आख्यान त जोडेकै छ कथा त, अनि त्यसलाई चाहिँ बटुल्नु पर्यो।
अच्छा।
लाप्चेहरूको पनि कति छ नि त होइन यस्तो लेप्चाहरूको।
हो।
अनि जस्तै उनीहरूले भन्छ के अरे त्यो पहिरोमा चाहिँ जहिले पनि त्यो के पो भन्छ उत्तिसको रुख नै लडिरहेको हुन्छ, त्यसको पनि कस्तो मिठो कथा छ, मैले नाटक लेखेको छु नि, त्यसमा पनि एउटा राम्रो आख्यान छ क्या, उत्तिस र के अरे हाम्रो गुराँसको।
हजुर।
अब त्यस्तोहरू छ, एउटा एउटा कथा छ। अन्त यो कथा म चाहिँ अब खोजेर निकाल्नु पर्यो भनेर त्यो लेख्दै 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 अब यतिवटा भए पनि चाहिँ मेरो हुन्छ भनेर चाहिँ मैले खोज्नु थाल्दा चाहिँ मुन्धुममा पस्नु पर्यो।
अच्छा।
मुन्धुममा पस्दा त संस्कृति संस्कार डल्लै बुझ्नु पर्यो।
त्यहाँ त
त्यसो गर्दा नि मलाई झनै हुन त यो मामुली किताब हो कि मलाई अप्ठ्यारो पनि लाग्छ हो, ससानो कथाहरू छ, तर झन्डै मलाई 6 देखि 8 वर्ष जस्तो लागेको छ।
अच्छा अच्छा अच्छा।
हजुर, त सोधखोज चाहिँ निकै गर्नु पर्यो उता ताप्लेजुङ।
मामुली त भन्न मिल्दैन जस्तो लाग्यो मलाई होइन, किनकि अब जसले पनि यो किताब पढ्छ धेरै कुरा हामीले यहाँबाट अब पाउन पनि सक्छौँ होइन।
हजुर हजुर, पाउनु चाहिँ।
र विशेष गरेर अब लेखकले चाहिँ अब धेरै शोध गरेछ यो किताब लेख्नलाई भन्ने चाहिँ हामी स्पष्टसँगले बुझ्न सक्छौँ।
हजुर।
गुरुआमा हजुर 7-8 वर्ष अब शोध गर्नु भनेको निकै ठुलो कुरा हो। यति गरिसकेपछि हजुरले मुन्धुम भन्ने चाहिँ के हो भनेर बुझ्नुभयो?
ए, मुन्धुम भनेको चाहिँ यो चाहिँ त्यही हो कि लिम्बूको जीवनमा चाहिँ, लिम्बूहरूको जीवनमा चाहिँ यो जति पनि हाम्रो यो जीवनयापनको क्रम छ होइन, यो जीवनको जुन चाहिँ बिताउने यो छ त्यो त्यसलाई चाहिँ मुन्धुमले नै निर्देश गर्छ क्या।
हजुर। अच्छा।
जन्मेकोदेखि, अब जन्मिनुभन्दा अगाडिदेखि नै अब हिन्दूहरूको पनि भन्छ नि कति संस्कार भन्छ, 16 संस्कार के के भन्छ नि, न्वारान यस्तो भातखुलाई यस्तो सबैको त भइरहन्छ, सबैको हुन्छ, कतिको चाहिँ एकदमै कम्ती हुन्छ। जस्तै अब उता युरोपियनहरूको त्यस्तो हुँदैन होइन, उनीहरूको बर्थडे हुन्छ, अन्त मर्दाखेरि एउटा कार्यक्रम बिहा हुन्छ, त्यति नै हुन्छ होइन। तर लिम्बूको चाहिँ यस्तै कर्महरू, यो संस्कारहरू चाहिँ यस्तो रहेछ कि अब नभई नहुने। जस्तै हामी पनि अब हिन्दू धर्म नै पालन गरेर आएको होइन, अहिले पनि अब त्यसैमा नै छौँ। अब हिन्दू देवी देवताहरूलाई नै कै मन्दिरतिरै नै हामी गइरहेको हौँ। तर पनि जब चाहिँ घरमा नानी जन्मिनु पऱ्यो भने बाहुन आउँदैन थियो नि त होइन, हाम्रो बोजूले नै उस गर्नुहुन्थ्यो, नाम राखिदिनुहुन्थ्यो, अनि उसले नै चोखाइदिनुहुन्थ्यो, घरको हजुर बुढोपाकाले नै गर्नुहुन्थ्यो।
घरको एकजना बुढापाकाले नै गर्थ्यो।
मरौ परौ भयो भने बाहुन आउँदैन, मरौ परौ हुँदा पनि फेदाङमा नै खोज्नै पर्थ्यो। भनेपछि त अन्त बिहामा पनि उसनै खोज्नै पर्थ्यो आफ्नै। अनि त्यस्तो गर्दा त यो त प्रत्येक हरेक संस्कारमा, अब संस्कार बिना त बाँच्नु सक्दैन नि, त्यो संस्कारको चाहिँ सबै यो चाहिँ कहाँ छ भने मुन्धुमबाट नै निर्देशित छ नि त। त्यस कारणले मुन्धुमको महत्त्व चाहिँ यति भिन्न छ। भनेपछि मुन्धुम छैन भने चाहिँ केही पनि गर्नु सक्दैन, पहिचान नै हुँदैन रहेछ वास्तवमा क्या। हामीले हाम्रो अब म लिम्बू हो भन्नु अब त्यस्तै सकिरहेको, अहिले हामी पनि अब लिम्बू हो भनेर धाक ठोकाएर भन्नु पनि क्या अलिक अप्ठ्यारो त्यस्तो छ।
यो अब लिम्बूले नै चाहिँ विशेष गरेर मुन्धुम अध्ययन गर्नु चाहिँ कति जरुरी लाग्छ हजुरलाई?
एकदमै जरुरी छ, किनभने अहिले हालमा वर्तमानमा चाहिँ के छ भने सबै आफ्नो रुटमा फर्केर आउने। अब यो कुरा होइन कि यो एउटा कट्टरवादी भन्ने कट्टरपना बुझाउनुलाई होइन क्या, किनभने अहिले यत्रो विश्व, यस्तो विश्वले यस्तो उन्नति गर्यो, साइन्स कहाँ कहाँ पुग्यो होइन, तर अहिलेको घडीमा हेर्नु त कहाँ आउँदैछ मान्छे फर्केर, प्रकृतिमै आउँदैछ। प्रकृतिकै संरक्षण गर्नुपर्ने रहेछ, हामीले जोगाउनु पर्ने त यही पृथ्वी रहेछ भनेर बुझ्दैछ नि त, हो कि होइन? अब जहाँ पुग्यौँ अहिले किन के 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 अहिले झन् ठुलो बडाहरू भनौँ होइन, एकदम हाइफाई सोसाइटीको मान्छेहरू किन चाहिँ अहिले खानामा पनि उनीहरू अर्ग्यानिक खोज्ने भएको छ होइन, पानीहरू त्यस्तै, किनभने प्रकृतिमा उनीहरू वापस आउनु खोज्दैछ भने त हाम्रो त हामी जनजातिहरू लिम्बू मात्रै होइन, जति पनि छ जनजाति, आदिवासी जनजातिहरू त हामी त प्रकृतिसँगै खेली बढी हुर्की गरेको नि त। हामीलाई प्रकृति अनि मुन्धुमहरूले चाहिँ हाम्रो संस्कार संस्कृतिले चाहिँ हामीलाई यो कुरा सिकाउँछ, जस्तै प्रकृतिको संरक्षण गर्नु सिकाउँछ, प्रकृतिलाई पूजा गर्नु सिकाउँछ। हाम्रो त यो प्रकृतिको हरेक थोक त हाम्रो लागि पूजनीय छ नि त। त्यसको मतलब हो हामीले जसलाई हामी पूजा गर्छौँ त्यसलाई त हामीले नाश गर्दैन नि त, त्यसको संरक्षण गर्छौँ। त्यो कुरा चाहिँ रहेछ नि त मुन्धुममा, र नितान्त आवश्यकता छ। अन्त अहिले हेर्नुहोस् न, हामी ढेँडो खानु लालायत भइरहेका छौँ। जुन कुरा हाम्रो पुर्खाहरूले खाएको त्यो त छि ढेँडो भनेर दुत्कारिसकेको कुरा अहिले हेर्नुहोस् त, म त कति कोसिस गरेको कि यहाँ अस्ति पनि यहाँ गोर्खेहाटमा गएँ सन्डे, पाइनँ नि ढेँडो।
हजुर। ए सकिसकेको थियो होला।
यस्तो मन सकिसकेको थियो, अनि आफू बनाउने छैन, बनाउनु जान्दैन, अनि त्यस्तो छ क्या।
हजुर। हो, एकदम।
हामीले जुन कुरा त्याग्दैछौँ हामीले त्यही कुरा समेट्दै आउँदैछौँ, समेट्नु खोज्दैछौँ नि त, प्रयत्नशील छौँ।
हजुर।
अब सफल कतिको हुने हो, कोसिस जारी छ है।
अब लिम्बू अब याक्थुम्बाहरूको चाहिँ अब जन्मदेखिको मरणसम्म नै अब सम्पूर्ण विधि होइन हरू चाहिँ अब मुन्धुमभित्र नै समावेश भएको मान्दै आएको, मान्दै ल्याउने हो। गुरुआमा, तर प्राकृतिकसँग नै अब प्राकृतिक पूजक होइन, प्राकृतिकसँग जोडिएको त अब थुप्रै अरू पनि समुदाय हुन्छन्।
अरू पनि जनजाति विशेष
यो विशेष गरेर मुन्धुमले चाहिँ अन्य जातिहरूसँग चाहिँ कसरी कनेक्ट गरेको छ जस्तो लाग्छ हजुरलाई?
अन्य जातिहरूसित कनेक्ट भन्दाखेरि अब यस्तो हो नि त, अब लिम्बूको चाहिँ के छ भने एउटा गर्व गर्नु लायकको कुरा चाहिँ के भने लिम्बू चाहिँ एकदमै संस्कार संस्कृतिमा एकदमै धनी रहेछ। लिम्बूको आफ्नै भाषा होइन, आफ्नै लिपि छ होइन, आफ्नै एउटा लिम्बुवान पनि प्रदेश पनि भएकै हो होइन।
आफ्नै लिपि, प्रदेश पनि। हजुर।
अब इतिहास नै कोट्याउनु हो भने त दार्जिलिङको कति भाग त अब लिम्बुवानमै आउँछ नि त्यसरी लिम्बुवानमा। अन्त त्यस्तो अनि त्यो कुरा अब त्यस कारण फेरि हामीसँग हामीलाई त्यो जीवनमा निर्देश दिने मुन्धुम पनि रहेछ होइन। यत्रो ठुलो हामीसित छ भने अब यसको त खोजी, यसलाई त बुझ्नु पर्यो, यसलाई गर्नु पर्यो।
हजुर।
अनि फेरि यो मुन्धुमले चाहिँ कहिले पनि आफूलाई मात्रै बाँचेर अरूलाई नबाँच्नु, अरूलाई चाहिँ हेला होचो गर्ने, हामी मात्रै ठुलो भनेर चाहिँ कहिले पनि भन्दैन।
हजुर हजुर।
यो चाहिँ मुन्धुम जब हामी पढ्छौँ त्यहाँ चाहिँ भन्छ, त्यहाँ छ नि त स्व अस्तित्वको कुरा त छँदैछ, सह अस्तित्वको कुरा पनि त्यहाँ छ, जगतकै कल्याणको कुराहरू छ।
अच्छा अच्छा, सम्पूर्ण मानव जगतकै कल्याणका कुराहरू। अच्छा, हजुर हजुर
त्यस कारणले चाहिँ यो एकदमै अब मलाई चाहिँ एकदमै गहिरो गहन लाग्छ।
हजुर, बडा मिठो कुरा। अब गुरुआमाबाट फेरि पनि हामी अर्को कविता एउटा सुन्नेछौँ।
हजुर। र मैले पनि एउटा पहिला चियाबारीको एउटा कविता लेख्ने कोसिस गरेको थिएँ, आशङ्काको काँडा। आशङ्काको सानो काँडाले पनि कतिसम्म बिझाउँदो रहेछ जिन्दगीलाई, मनमायालाई सोधे हुन्छ। आशङ्काको सानो काँडाले पनि कतिसम्म बिझाउँदो रहेछ जिन्दगीलाई, मनमायालाई सोधे हुन्छ। बरर टुसाएका हरिया चिया गाछमाथि सरर पोखिएका आफ्ना आँखाहरूलाई टपक्क टपक्क टिपी दुई परेलीभित्र थपक्क राखी ताल्चा मारेपछि मनको सन्दुकभित्र सलबलाउन थालेका आशाका मिरिरी प्वाखहरू सुमसुमाउँदै मनमाया औँला भाँच्छे। अनि फ्याँक्छे एउटा गहिरो निश्वास। यसपालि भने कता कता मिले झैँ लाग्छ उसलाई जिन्दगीको हिसाब। कति अब समय बितेपछि सम्भावनाको लोभलाग्दो गुच्छा बोकेर उभिएको छ सङ्घारमै फर्स्ट फ्लस। हावाले बोकी ल्याएको छ मगमगाउँदो चियाको वासना आँगनैभरि। तर त्यही हावाको बुइ चढेर आएको छ खुट्टा बिनाको एउटा हल्ला। श्रमिक वर्गको माग पुरा नभए अनिश्चितकालीन पहाड बन्द। आशंकाको सानो काँडाले पनि कतिसम्म बिझाउँदो रहेछ जिन्दगीलाई, अहिले मनमायालाई सोधे हुन्छ। यो
मिठो अन्त एकदमै आजको यथार्थसँग जोडिएको कविता। गुरुआमा, हजुर अब लेख्नुहुन्छ, अध्ययन पनि हजुरले अब यसरी जारी नै राख्नु भएको छ। समकालीन साहित्यकारहरूको नाम लिनु पर्दाखेरि होइन, अहिले लेखिरहनु भएको उत्कृष्ट कलम एक दुईवटा नाम भन्नु पर्दाखेरि को कसको नाम लिनुहुन्छ?
हजुर, अब सबभन्दा त मलाई सँगै सँगै बसेर होला नारीहरू के आउँछ है।
हजुर।
उत्कृष्ट कलममा हाम्रो रिता ठकुरीले पनि कथाको क्षेत्रमा राम्रो कथा लेख्नुहुन्छ है।
हो।
हाम्रो हुनुहुन्छ वेदिका राई, वेदिका राईको पनि एकदमै अध्ययनशील हुनुहुन्छ बहिनी र राम्रो लेख्नुहुन्छ समकालीनमा।
हजुर।
अनि धेरै अहिले त पहिले जस्तो छैन, अहिले त गन्न सकिँदैन। जस्तै साङ्मु लेप्चा भयो है, हाम्रो के अरे मन्जुलाको पनि एकदमै राम्रो हुन्छ, उसको पनि अध्ययन छ। र यस्ता धेरैको नाम लिँदा अब नाम सोधिहाल्नु भए मलाई अप्ठ्यारो पऱ्यो होला, किनभने नाम त भुल्छै भुल्छु होइन।
हजुर। हो, हजुर हजुर।
किन म बिना आङ्किम गुरुआमा, बिन्द्या गुरुआमा, स्नेहलता गुरुआमाहरूको म नाम लिँदिनँ, उहाँलाई त उहाँ एकदम उहाँहरू त माथि हजुर प्रतिष्ठित र समकालीनमा यस्तै।
उहाँहरू त अब एकदमै प्रतिष्ठित भइसक्नु भएको। हजुर।
अनि मैले पढ्नु पर्दा मलाई केरुङको पनि मन पर्यो। अहिलेको आजको नयाँ उसहरूमा हाम्रो जो छ सन्ध्या आचार्यको पनि कति राम्रो पराकम्पन हगि उसको, हाम्रो के छ विनिता छ होइन।
अनुजहरूको कुरा गर्दा सन्ध्या आचार्य। हजुर।
यो नानीहरूको उनीहरूको पनि एकदमै अहिले म पढिरहन्छु। उसको चाहिँ किताब पढ्ने चाहिँ मैले पाएको छुइनँ, तर यसो कता कता फाटक फुटुक देख्दा चाहिँ निरा सुब्बा एउटा सशक्त होइन, निरा सुब्बा पनि सशक्त हुनुहुन्छ जस्तो कलम जस्तो लाग्यो।
नेचा नि कि निरु सुब्बा? निरा सुब्बा। अच्छा अच्छा, हजुर हजुर। हो, धेरै लामो समयदेखि लेख्दै आइरहनु भएको उहाँले।
लेखेर यो सानोहरूमा हाम्रो यो गीताहरू कस्तो छ है, कस्तो छ अब त्यस्तो थुप्रै अब बबिता मालिङको त नाम लिनै पर्यो।
हजुर, एकदम एकदम। आज अब ए हजुर।
एकछिन म उसको पनि म लिइहाल्छु। अब हाम्रो निरजहरू छ होइन, राजा पुन्यानी, राजा पुन्यानी त आमामामा कस्तो लाग्छ भने नि यसरी गएको जस्तो लाग्छ, बुझ्दिनँ कि बुझ्नु साह्रो गाह्रो, तर जब बुझ्छु बुझेपछि अब हुन्छ क्या।
हो। हजुर। सधैँ नै अब एउटा कुरामा छ नि त होइन, हाम्रो साहित्यमा चाहिँ अब महिला लेखकहरू चाहिँ अलिकति पछाडि नै छ भन्ने सधैँ नै सोचिने गरिन्छ कि अब चाहिँ पछाडि छैनन्, हाराहारीमा आएकै हो?
हाराहारीमा आउँदैछ होला हौ, आउँदैछ।
आउँदैछ।
म त भएन, अब यस्तो समय आउला होइन, समय पनि लाग्नु त लाग्छ पनि, किनभने अब विनिताहरू आउँदैछ, सन्ध्या आचार्यहरू आउँदैछ, तर उनीहरूले के त्यत्रो घर गृहस्थीलाई पनि त उहाँहरूले सम्हाल्नु पर्ने अवस्था छ।
हजुर। के समय लाग्छ कि हजुरको बुझाइमा के छ? हो हो नि।
जस्तै मलाई अब लाग्छ, अब सिधै भन्छु है, अब निरजले घर गृहस्थी सम्हाल्नु पर्दैन होला नि त, जस्तै छोरा मान्छेलाई अलिक अहिले उता नेपाल पुगिरहेको हुन्छ, उहाँहरू नयाँ नयाँ के के छ इन्फर्मेसनहरू पनि त पाउँछ, घरि कहाँ पुगेको देख्छौँ, घरि कहाँ पुगेको देख्छौँ।
छोरा मान्छेलाई अलिकति त्यो छुट छ नि त। हो।
वेयरएज नारी छोरी मान्छेलाई त्यो छैन, त्यो छैन कतिवटामा।
छोरी मान्छेलाई त्यो सजिलो हुँदैन। अरू भन्दाखेरि पनि कुरामा त्यो विषयवस्तुको हुन्छ नि एउटा, जति होइन हामी अब घरदेखि बाहिर निक्लेर बाहिर निक्लिन सक्यो त्यति हामीले विषयवस्तु पनि पाउने हो नि त।
पाउँछ, त्यो हो नि त, त्यो होइन टिप्नु के चलिरहेको छ होइन, त्यो पढेकै भरमा पनि हुँदैन, फेरि आफूले गएर देखेको अर्कै हुन्छ के, अर्कै हुन्छ त्यस्तो।
हजुर। त्यो एउटा हो। हो। हो।
तर अहिले पनि नारी मतलब साहित्यकारहरूले चाहिँ पुरुष जत्तिकै उसले पाएको छैन होला।
त्यो
मेरो उसमा त मैले त पाएको छुइनँ, किनभने म घरदेखि त्यति जानु अवसर चाहिँ पाएकै हो कि, तर घर परिवारको त्यो जुन चाहिँ हजुर त्यो जुन चाहिँ अब फट्टै छोडेर हिँड्नुपर्ने परिवेश, किनभने बिन्दा बहिनीले पनि भन्नुहुन्छ कि यो चाहिँ एकदमै राम्रो लाग्छ क्या मलाई।
के अवसर नपाएको हो कि कुरामा कि अवसर पाएकै हो? हजुर, त्यो फ्रिडम त्यो होइन, त्यो परिवेश चाहिँ भनौँ न है अलिकति।
जस्तै हाम्रो वसुधा गठन, वसुधा त छ नि होइन, वसुधाले तर जुन चाहिँ नारीको यो हाम्रो नेचर प्रकृतिले दिएको जुन चाहिँ छ नि होइन, प्रकृति प्रदत्त जुन चाहिँ हाम्रोमा छ, हामीलाई दिएको छ, त्यो चाहिँ हामीले त्यसलाई चाहिँ दुत्कार्नु हुँदैन।
अच्छा, अच्छा, हजुर।
हामीले चाहिँ परिवार, किनभने अहिले पनि हामीले जतिसुकै यो नारी उस अधिकारको कुरा गरे पनि परिवारको जुन चाहिँ हाम्रो यो परिवार व्यवस्था छ, यो यसले त राम्रो चलिरहेको छ त हाम्रो समाज।
हो।
अब यो परिवार व्यवस्था नै भत्ताभुङ्ग भयो भने चाहिँ कसरी होइन, त्यसलाई चाहिँ मेन्टेन गर्नु पर्यो र होइन फटाफट छोडेर हिँड्नु भएन। साई बाबाले पनि त के भन्नुभएको छ, बाबाले पनि आउनु तर घरको सबै आफ्नो काम होइन गर्नुपर्ने कर्महरू पुरा गरेर मात्रै आउनु भनेर चाहिँ बारम्बार भन्नुहुन्थ्यो अरे त।
गुरुआमाले वसुधाको प्रसङ्ग झिक्नुभयो र म यसैमा कनेक्ट गरेर अलिकति एउटा सानो प्रश्न पनि जिज्ञासा पनि राख्दछु।
हजुर
जस्तो कि अब यता पुरुष साहित्यकारहरूको चाहिँ धेरैवटा यस्तो खालको होइन साहित्यिक संस्था भनौँ न, धेरैवटा छ।
हजुर हजुर।
वसुधा हामीले हाम्रो महिला साहित्यकारहरूको संस्थाको नाम लिनुपर्दा अहिले वसुधा मात्रै हो गुरुआमा। त्यसपछि त्यो कुनै पनि अब यस्तो संस्थाहरू गठन हुन सकेको छैन। यो नसक्नुमा चाहिँ के कारण लाग्छ हजुरलाई?
अस्ति हाम्रो कोसिस त गर्दैछ होला, हाम्रो यहाँ देविका मङ्गाती बहिनी हुनुहुन्छ, उहाँले पनि लेख्नुहुँदैछ अहिले होइन धेरै।
हजुर।
उहाँले चाहिँ खरसाङमा एउटा के भन्नुभयो, सुनाखरी भन्ने एउटा संस्था हामीले खोलेका छौँ भन्ने चाहिँ त्यस्तो कुरा चाहिँ गर्नुहुँदै थियो।
अच्छा, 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 अच्छा।
तर पनि अब हुनु चाहिँ अब वसुधा नै चाहिँ अहिले यहाँ नाम लिनु पर्दा चाहिँ वसुधाकै नाम आउँछ होला, किन 25 वर्ष भइसक्यो।
हजुर, नाम लिनु पर्दाखेरि अब हजुर।
तर एउटा कुरा चाहिँ म यहाँ पनि क्लियर गर्नु चाहन्छु र वसुधाको चाहिँ के भने यस्तो तामझामसित क्या गर्नै पर्छ, कार्यक्रमहरू यस्तो गर्नै पर्छ, प्रत्येक वर्ष वर्षमा यतिवटा हुनैपर्छ कार्यक्रम भन्ने कुनै उस छैन। यो चाहिँ अब यस्तै घरेलु समस्याहरूले गर्दा, घरेलु कामकाजहरूले गर्दा त्यो लेख्नु छोडेको होइन, अब साथी सङ्गीदेखि टाढिएकोहरूलाई चाहिँ हामीले चाहिँ बोलाएर ल्याएर चाहिँ लेखनमा निरन्तरता दिने चाहिँ यो चाहिँ वसुधाको चाहिँ मूल उद्देश्य हो नि त। र पहिला यो चाहिँ उहाँले पनि भन्नुभएको छ, हाम्रो लखीदेवी सुन्दासले जब उहाँले यो वसुधा फर्म गर्नुभयो र त्यति बेला उद्देश्यमा चाहिँ त्यो प्रथम उद्देश्य चाहिँ त्यो लेखिएको छ नि त।
अच्छा, अच्छा। अच्छा।
त्यस कारणले चाहिँ धेरैले चाहिँ के सोध्छ भने यो वसुधा भनेको चाहिँ यो नारीवादी के त संस्था हो, नारीहरूको लागि लेख्ने हो, नारीहरूको लागि गर्ने हो, होइन।
अच्छा, संस्था भनेर।
यो अब नारीहरूले जुनै विषयमा पनि लेख्न सक्छन्, तर अब यो प्राकृतिक तवरमा अब नारी भएको कारणले गर्दा आफ्नो कुरा त आउँछै आउँछ होइन, विमर्श हुन्छै हुन्छ, तर त्यो नारीवादीमै होइन।
हजुर, हजुर।
अन्त धेरै चाहिँ कतिवटाले चाहिँ भन्दा चाहिँ अब खै वसुधाले त केही पनि भन्दैन त, यस्तो यस्तो भइसक्यो। हामी चाहिँ यो वसुधा भन्ने संस्था चाहिँ हामी त्यो प्लाकार्ड लिएर नि हामी नारी हो, सँगै एउटै हो भन्ने चाहिँ त्यो होइन नि त। यो त साहित्य लेखन, प्योरली साहित्य लेखनमा नारीहरूलाई चाहिँ बटुल्ने, छोडिएका नारीहरूलाई लिने होइन, लेख्ने प्रेरणा दिने, अन्त आफ्नो विचारको आदान प्रदान गर्ने हजुर, त्यो मञ्च हो।
लेखनमा प्रोत्साहन दिन एउटा मञ्च जस्तो। हजुर, गुरुआमा, महिला लेखनलाई अझै होइन, त्यो अझै धारमा ल्याउनुको लागि यस प्रकारको संस्था गठन हुनु कतिको जरुरी बोध गर्नुहुन्छ हजुर? अझ पनि हुनुपर्ने कुरामा?
हजुर हजुर, हुनु चाहिँ अब ठाउँ ठाउँमा हुनुपर्छ जस्तो लाग्छ, किनभने यो दार्जिलिङमा अहिले यो हामीले भारतीय नारी साहित्यिक मञ्च भन्ने पनि भारतीय स्तरमा यो छैन नि त होइन। हामीले चाहिँ भारतीय नारी भनेर चाहिँ किनभने हामी भारतको नारी हो नि त, त्यो उसमा चाहिँ लिइरहेको छौँ क्या, दार्जिलिङकै छौँ अहिलेसम्म र हामी चाहिँ भारतको नारी हो नि त, त्यही भनेर चाहिँ हामीले भारतीय भनेको छौँ।
अच्छा अच्छा, हजुर,
तर यो प्यान इन्डियामा चाहिँ छैन, त्यो भारतीय भन्दा चाहिँ सर्वभारतीय भन्नेमा चाहिँ छैन।
सर्वभारत, अच्छा,
अन्त त्यस कारणले गर्दा अब हामीले चाहिँ एउटा त्यो सानो स्तरमा यसरी खोलेका छौँ, तर यस्तो प्रकारको नारी लेखनको लागि यसरी ठाउँ ठाउँमा खोल्यो भने त निश्चय नै राम्रो हो नि, प्रेरणादायक, प्रेरणा मिल्छ।
राम्रो हो।
अब एउटाले के लेख्दैछ, अर्कोले के लेख्दैछ, मेरो घरको यस्तो यस्तो समस्या छ र पनि मैले यसरी समय निकालेर मैले लेख्दैछु भने पनि त अभियसली उसले पनि के न के गर्छ नि त, प्रेरित हुन्छ नि त।
हजुर, प्रेरित हुने नै हो नि त त्यहाँबाट है।
अनि त्यही त मुख्य ध्येय त वसुधाको त्यही हो नि।
अच्छा अच्छा।
हजुर।
र अब जाँदा जाँदै हजुरबाट फेरि पनि एउटा मिठो कविता हाम्रा दर्शकहरूलाई सुनाउनेछौँ।
अनि मेरो यो तर्कना अब कहिले भएको, पब्लिस भएको भने 18मा हो, 2018मा।
हजुर,
तर अब कहिले अब चर्चा भएन होइन, अब त्यो मनमा लाग्छ, चर्चा भएन, कसैले पनि चर्चा गरेन। तर भर्खरै हालसालै भर्खरै मात्र अवलोकन भन्ने यो समीक्षात्मक एउटा पुस्तक छ नि, बुक आन्टले पब्लिस गरे, राजबहादुर राईले लेख्नु भएको। अनि त्योमा चाहिँ मेरो तर्कनामाथि उहाँले पनि समीक्षा गर्नुभएछ। कस्तो खुसी लाग्यो कि अब कस्तो समीक्षा गर्नुभएछ, खुसी लाग्यो है। अनि यो तर्कनामा चाहिँ राम्रो लेखिदिनु भएर मेरो विशेष यो एउटा कविता सवारी कान्छी भन्ने यो कवितालाई चाहिँ उहाँले विशेष इम्पोर्टेन्स दिएर, प्राथमिकता दिएर यो माथि पनि अलिकति लेखिदिनु भएको रहेछ। मलाई पनि मन परेको कुरा चाहिँ सवारी कान्छी हो, कसैले भनिदिनु नि, अब हुन्छ नि है, एउटा कसैले यो सवारी कान्छी कुरा गरिदिनु नि, राम्रो लाग्यो मात्रै भन्छु कि, त्यति मात्रै हो है, त्यतिमै थियो कि।
हजुर,
अन्त उहाँले चाहिँ अलिक लेख्नु भएछ, अवलोकनमा लेख्नु भएको छ। अन्त यो सवारी कान्छीको जहिले पनि हुनु त अब त्यो जब नारी विमर्श हुन्छ नि है, जब नारीवाद चाहिँ हाम्रो पश्चिमबाट आएको यस्तो उस्तो भन्ने कुराहरू के केहरू भइबस्छ नि, हाम्रो आदिवासीमा त यो नारीवादको त उसै छैन नि, एउटा केही औचित्य नै छैन त्यस्तो खालको।
हो, छैन। हजुर,
अनि झन् अब मैले भन्छु क्या, अब नारीवादको अब एकदम प्रखर अहिले लेखकमा त अब सिमोन डी बोवाको नाम घरिघरि आउँछ होइन, अरू पनि राइटरहरूको कतिवटा आउँछ, तर उनीहरूले कहिले लेख्यो भन्दा 1940देखि यता 55 50देखि यता लेखेको हो नि त होइन। तर यो कविता जुन मैले पढ्दैछु, मेरो बोजू सवारी कान्छी आङदेम्बो बोजू, उहाँ त शताब्दी पुरानो है त्यो।
अच्छा अच्छा,
अनि त्यति बेला कस्तो थिएछ त नारी क्या।
हजुर, हजुर, भनेपछि धेरै कविताले चाहिँ धेरै अर्थ खुलाएको रहेछ भनेपछि।
हजुर हजुर, यो त्यति बेला नै हाम्रो बोजू नै अब नारी शक्तिको म उस मान्छु क्या, अब एउटा प्रतीक उदाहरण मान्छु क्या।
प्रतीक।
सवारी कान्छी वर्षौँ अघि पसिनाले लतपत खुइया र हम्मे हम्मेमा घस्रिरहेथ्यो उसको जिन्दगीको गाडी। हुन पनि निकम्मा लोग्नेको सौगात काखमा एउटा छोरो अनि एउटी छोरी, कसरी गुडोस् त सजिलोसित जिन्दगीको गाडी। लोग्नेको अहम अट्टहास गर्थ्यो घरको धुरीमाथि चढेर रातभरि, अनि निर्धक्क बस्थ्यो घाम भएर उसको निधारमा दिनभरि। अब धेरै पोल्न थालेपछि घामलाई हत्केलाले छोपी मात्र होइन, ऐना देखाई सात डाँडा कटाई नरहे बाँस नबजे बाँसुरी।
अनि निङ्वा फुमाङलाई टाउकोमा बोकी, ईश्वरलाई टाउकोमा बोकी घरको सङ्घार बाहिर झ्वाम्मै हाम फाले लोग्ने मान्छेको अखाडामा। ढुङ्ग्री बुलाकीले खुट्टीमा बाँध्न सकेन, न त बाँध्न सक्यो दुई सेरको कल्लीले उसको खुट्टालाई। लक्ष्मण रेखाको उल्लङ्घन र त्यसको प्रतिफल थाहा थियो कि थिएन उसलाई, तर लक्ष्मीबाईको कथा भने पक्कै थाहा थिएन, इतिहास पढेको थिएन। छोरालाई छिमेकीको काखमा, छोरीलाई पिठ्युमा बोकेर दौड लगाई गुन्द्री बजारको सेरो फेरो गाउँ बस्ती कमानको अपुग र अभावको हुरी बतासहरूसित जुझ्दै, दुःख कष्टका काँडा घारीहरू फाल्दै फाड्दै दुई हत्केलाले संसार थामी अनि कमाई सन्तानको लागि भोलिका उज्यालाहरू, आफ्नो लागि एउटा छुट्टै पहिचान। बाइपङ्खी घोडामा सवार तेज तरार सवारी कान्छीको उपनाम। अझै पनि शताब्दी पुरानो सवारी कान्छीका पाइलाका डोबहरू होलान् कतै धुमिल स्मृतिहरूमा। हो, अब खोलाले गाउँदैन उसको गीत, इतिहासले सुनाउँदैन उसको कथा, कुनै दस्तावेजमा भेटिँदैन उसको बुढी औँलाको छाप। तर महाशय, एउटै अक्षर नचिनेकी उसले अक्षरहरू चिनाउन लगी छोरीलाई बजारको पाठशालामा अनि भर्ना गर्नेको नाउँको ठिक मुनतिर जीवनमा पहिलो पटक दर्ता गरी आफ्नो नाम गौमती लिम्बुनी, मिति 3 मार्च 2026 साल।
मिठो कविता गुरुआमा, र आगामी दिनहरूमा पनि यहाँसँगको यो वार्तालापलाई म जारी राख्नेछु। अहिलेलाई यो समयको निम्ति हजुरलाई विशेष धन्यवाद।
धेरै धेरै धन्यवाद।